एउटा कुरा गर्न खोजेँ। खास गरी मेरो बारेमा के भनिरहेको हुन्छ प्रायः जसो मान्छेले कि तिमी गलत युगमा जन्मियौ हैन, तिमी चाहिँ सतयुगी मान्छे छौ, सतयुग जस्तो कुरा गर्छौ या ट्र्याडिसनल जस्तो बुझौँ न हैन। मतलब एउटा मान्छेमा एउटा कन्सेप्ट छ कि मतलब सतयुग भनेको राम्रो थियो, पहिला राम्रो थियो है, र अहिले चाहिँ the world is getting worse हैन, संसार अहिले नरकमा जाँदैछ हैन, मान्छेहरू पुरै सब गलत हुन्छन् जस्तो कुराहरू चाहिँ एउटा यो कुराहरूले चाहिँ दर्शाउँछ के। स्पेसियली म यसमा के भन्न खोज्छु भन्दाखेरि यो कुराले मलाई अलिकति सोच्न मजबुर गर्यो। वास्तवमा मलाई चाहिँ अलग किन सम्झिँदैछ के, मलाई त्यस्तो लागेकै छैन कि म चाहिँ यो युगको मान्छे छुइनँ कि। मलाई त यो लाग्छ कि म युगभन्दा अलि अझै अगाडिको मान्छे छु जस्तो फिल हुन्छ कि हैन। जुन चाहिँ मान्छेले बुढोसम्म पनि थाहा पाएको हुँदैन, जुन चाहिँ मैले अहिले नै एक्सपिरियन्स गरिरहेको हुन्छु धेरै कुराहरू के, लामो दूरदर्शी मान्छे हो कि जस्तो मलाई फिल हुन्छ कि। अनि जुन एउटा कन्सेप्ट छ मान्छेको, जुन चाहिँ past is better, past was best हैन, सतयुग राम्रो थियो हैन, पहिला नै राम्रो थियो, त्यस्तोलाई चाहिँ नोस्टाल्जिया बायस भनेर टर्म आउँछ कि हैन, कि अहिले चाहिँ सबै बिग्रिँदैछ, अहिले भ्रष्ट भइहाल्यो दुनियाँ संसार हैन, अहिले स्वार्थी भइहाल्यो, सबै आफ्नो आफ्नो सोच्छ हैन, कोही कसैको सफल चाहँदैन, सबै चाहिँ एकअर्कालाई मार्न खोज्छ, एकअर्कालाई सताउन खोज्छ जस्तो चाहिँ एउटा सोच जेनरली मान्छेमा चाहिँ हेरेको चाहिँ पाइन्छ कि। त्यसकारण अनि मेरो सोच मेबी के भन्छ अरे अलि उदारता किसिमको हेरेको होला हुनाले चाहिँ त्यो चाहिँ भन्न चाहिँ भनेको होलान् साथीहरूले, तर चाहिँ कुरा चाहिँ बुझौँ हैन, मलाई त्यस्तो लाग्दैन। के छ भन्दाखेरि यो कुरा पहिलो कुरा के भन्न खोज्छु भन्दाखेरि जुन चाहिँ हामी सोच्छौँ कि मतलब पास्ट वाज बेटर के हैन, अनि सतयुगमा राम्रो थियो हैन, त्यही कुरा एग्रिड छैन कि मेरो लागि हैन। मलाई लाग्छ कि प्रेजेन्ट is better के, अनि फ्युचर अझै बेटर हुन सक्छ कि, मलाई त्यस्तो फिल हुन्छ कि। अब त्यो किन त्यस्तो फिल हुन्छ भन्दाखेरि जस्तै अब हामी पास्टमा हेरौँ कि पास्टमा के के थियो के र अहिले चाहिँ के के छ हैन, त्यो कुराबाट हामी हेर्न सक्छौँ। अब यो महाभारत रामायण त्यो अब त्यसको कुरा छोडिदिउँ हैन, रामायण महाभारत हुन त त्यसमा पनि धेरै घटनाहरू छन्, त्यसबाट हामी चाहिँ पास्टको केही कुरीतिहरू निकाल्न सक्छौँ। पहिला चाहिँ के के थियो हैन, सबभन्दा पहिला हामी ह्युम्यानिटीको कुरा गर्छौँ, जब वर्ल्डको कुरा आउँछ हैन, ह्युम्यानिटीको कुरा, ह्युम्यानिटी कस्तो थियो कि कस्तो थियो भन्दाखेरि एक मान्छेले चाहिँ अर्को मान्छेलाई चाहिँ जनावर जस्तो गुलाम बनाएर राखिन्थ्यो क्या। केही मान्छे राज गर्थ्यो, केही मान्छे राजा हुन्थ्यो, त्यसको छोरा नै राजा बन्थ्यो हैन। एउटा राजाले तिन चारवटा पत्नी बिहे गरेर राख्थ्यो हैन। त्यस्तो चाहिँ दृश्यहरू हेर्छौँ। कोही त्यसको विरुद्ध बोल्यो भने त्यसलाई चाहिँ फाँसीको दण्ड दिइन्थ्यो। कसैले सत्य पनि बोलिदियो भने एउटा ग्यालिलियो कि को थियो हैन, पृथ्वी गोल छ भनेर र त्यो सूर्यको चक्र लगाउँछ, न कि सूर्यले पृथ्वीको चक्र लगाउने, त्यो चाहिँ सत्य कुरा बोलेको कारणले उसलाई चाहिँ जेल सजाय दिइयो के हैन। मतलब सही कुरा गर्नु बोल्नु पनि अपराध थियो के। मतलब समाज जस्तो चलिरहेछ त्यस्तै समाजमा तिमीले ढल्नुपर्छ, नभए तिमी चाहिँ एक्जिस्ट गर्दैनौ जस्तो कन्सेप्ट थियो के। There was not freedom of speech के, तिमीलाई सही कुरा बोल्ने पनि हक थिएन के, अधिकार थिएन हैन। त्यो त यो कुरा भयो। अनि त्यसपछि आफ्नो जेनेरेसन नै सुपेरियर हैन, अरू जेनेरेसन हीन हैन। अनि ब्ल्याक गोरोमा त्यो डिस्क्रिमिनेसन थियो, जातपातमा डिस्क्रिमिनेसन थियो हैन। एउटा कास्टको मान्छे अरू कास्टमा गएर चप्पल लगाएर गइदियो भने त्यसको खुट्टामा किला ठोकिदिन्थ्यो क्या हैन। ह्युम्यानिटी वाज वर्स के हैन। सोचिन्छ कि मतलब लाग्छ कि ए अहिले चाहिँ त्यस्तो छ, त्यसभन्दा पहिला धेरै खराब थियो के हैन। अब रामायण महाभारत पनि धेरै सन्दर्भहरू पाउँछ हैन। त्यो शिकार गर्ने गरिन्थ्यो हैन, राजा भएर शिकार गर्थ्यो जङ्गलमा, पत्नी चाहिँ तिन चारवटा राख्ने गर्थ्यो, धेरै हामी हेरेको छौँ हैन। महाभारतमा कुन्तीले आफ्नो बच्चालाई चाहिँ बहाएको पाइन्छ हैन, प्रेमलाई बहाइदियो के इज्जतको लागि के हैन। अहिले यस्तो गर्थ्यो भने उसलाई जेलको सजाय मिलिहाल्थ्यो के। त्यो कुराहरू स्टोरीहरू छन्, तिनीहरू धेरै हामी सुनेका छौँ के कुराहरू। त मतलब अहिले के छ त हैन, अहिले हामी हेरौँ अहिले के छ भन्दाखेरि अहिले हामी ह्युम्यानिटी राइजिङ भएको हेरिरहेछौँ कि, ह्युम्यानिटेरियन जागेको हेरिरहेछौँ कि। मान्छेलाई राइट अफ स्पिच छ हैन, पुरै खुला आकाश छ जसमा हामी चाहिँ आफ्नो कन्स्ट्रक्टिभ वर्कहरू गर्न सक्छौँ हैन।
कसैलाई हामी त्यत्तिकै गएर फोर्स गर्न सक्दैनौँ। कुन लेबर छ भने उसलाई पनि हामीले केही ज्याला दिएर काम गराउनुपर्छ, इन्फर्म गर्नुपर्छ। यदि उसलाई चाहिँ त्यतिमा काम गर्न मनाएन भने उसलाई म जबरजस्ती गर्न सक्दैनौँ हामी। अनि कसैलाई चेनले बाँध्न सक्दैनौँ, हैन। कतिपय पहिला चाहिँ सबै जनावरलाई शिकार गरिन्थ्यो, अहिले चाहिँ केही चुनिन्दा जनावरलाई चाहिँ शिकार गरिन्छ, हैन। जङ्गलमा कतै कतै ठाउँमा, कतै ठाउँमा त ब्यान्डै छ, हैन। त्योहरू हेरिरहेछौँ के एउटा मान्छे अरू मान्छेको लागि लडिरहेछ। पहिला महिला पुरुषलाई बराबर थिएनन् के, अधिकार दिइन्थेन। अब हेर्छौँ हामी त टन्नै अधिकार छ। त मतलब जुन मोरालिटीको जो कुरा गर्छौँ हैन, त्यति बेला जुन थियो त्यो पनि इभोल्युसनको पार्ट हो, अहिले पनि इभोल्युसनको पार्ट हो कि, एड्याप्टेसनको पार्ट हो यो सबै के, साइन्सको पार्ट हो यो सब। जति बेला मान्छे बुझ्यो मिलेर बाँच्नुपर्छ तब मात्र एक्जिस्ट हुन सक्छौँ, त्यति बेला मान्छे मिलेर बाँच्यो। हाम्रै हिस्ट्रीमा वर्ल्ड वार पनि भएको थियो, देश विदेशलाई तबाह पनि गरेको छन्, हैन। जब चाहिँ मान्छे सोच्यो कि म नै सर्वशक्तिमान हो, अरूले हामीलाई आँखा देखाउने हिम्मत कसरी गर्यो, र त्यस्तो त्यस्तो पनि भएको पाइन्छ। अहिले चाहिँ एउटा देशले अर्को सानो देशलाई हेप्यो भने ठुला देशले उसलाई साथ दिन्छ के, कमजोरलाई साथ दिन पुग्छ के। हामी नै हेरिरहेछौँ अहिले चाहिँ ठुला ठुला मान्छेहरू सानालाई लडिरहेछ, हैन, अधिकार दिन खोजिरहेछ, हैन, अरूको बारेमा सोचिरहेछ के, हैन, त्यो पनि हेरिरहेछौँ नि त हामी, हैन। त मतलब यो कुरा भन्नु कि मतलब पहिला चाहिँ सतयुग थियो, राम्रो मान्छेहरू हुन्थ्यो, अहिले चाहिँ खराब भएर त्यो चाहिँ जतिसम्म सोच्छौँ नि त्यतिसम्म राम्रो होइन कि। अनि अर्को कुरा भनेको त्यसपछि अर्को कुरा विकृतिको कुरा गरौँ। मान्छे किन यस्तो सोच्छ भन्दाखेरि, किनभने जुन हाम्रो जुन मूल स्वरूप जुन मन छ नि त्यो त्यही छ क्या, त्यही आसक्ति, मोह, क्रोध, हैन, ईर्ष्या, त्यहीमा लिप्त क्या। अनि त्यही कुरालाई चाहिँ हामी हैन साइकलमा चाहिँ दोहोऱ्याइ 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 डिफ्रेन्ट युग आए पनि, कुनै पनि युग आए पनि हाम्रो जुन मूल चेतना छ नि त्यसको विकासै भएको छैन के, हैन। जस्तै हामी हेर्न सक्छौँ पहिला पनि, जस्तै अहिले एआईको युग हो क्या, अहिले एआईको युगमा चाहिँ हाम्रो एउटा इन्टेलेक्चुअल जुन आइक्यू भन्ने कुरा हुन्छ, हैन, त्यो चाहिँ हामी धेरै बढाउन सक्छौँ क्या, हैन, र बढेको पनि छ। अहिलेको बच्चाहरू धेरै स्मार्ट हुन्छ क्या, पहिलाको त्यति हुन्थेन, किनभने त्यस्तो इन्भाइरोमेन्ट थियो, मैले पहिल्यै नै भनिदिएँ, अहिले त्यो सोसाइटी नै यस्तो छ क्या। अनि यसमा चाहिँ हामी धेरै किसिमको डिस्कभरिजहरू गर्न सक्छौँ, हैन। त्यसमा चाहिँ हाम्रो चेतनालाई अझै उच्चतमसम्म लग्न सक्छौँ क्या, योगहरू छ, अध्यात्महरू छ, तर त्यस्ता मान्छे चाहिँ जान खोज्दैन के, मान्छे चाहिँ त्यही भोगवाद छ क्या, हैन। एउटा साइकल छ, कमन साइकल कि मतलब ठुलो हुन्छु, बिहे गर्छु, कार किन्छु, हैन, कुनै अफिसमा गएर भ्रष्टाचार गर्छु, हैन, फेरि आफ्नो लागि इमान्दार हस्बेन्ड चाहियो, इमान्दार बच्चा चाहियो, हैन, तर कर्मचारी चाहिँ भ्रष्टसँग बिहे गर्छु, त्यस्तो चाहिँ छ, हैन। किनभने मूल चेतना त्यही हो क्या, हैन, त्यही स्वार्थ, त्यही आसक्ति, त्यही लिप्त। अनि त्यो उत्सव पनि त्यही, हैन, जुन पहिला थियो, हैन, पहिला जे होस् यो अहिले टेक्नोलोजीको माध्यमले हामी चाहिँ उत्सवलाई अझै पिसफुल बनाउन सक्छौँ के, हैन, एउटा मेलोडियस दिन सक्छौँ। तर हामी के गर्दैछौँ, बिहेमा चाहिँ 10 बजीदेखि रातिदेखि बिहे गर्छौँ, हैन, 12-1 बजीतिर डिस्टर्ब दिन्छौँ, हैन, ब्यान्ड बाजा बजाउँछौँ, एकदम इरिटेटिङ साउन्ड हुन्छ क्या, there is no soothing के, सुदिङ इफेक्टै दिँदैन क्या तपाईँको ब्रेनमा चाहिँ। जुन हामी इमेजरी हेर्छौँ, हामी साउन्डले सुन्छौँ, जुन सेन्सेसन हुन्छ त्यो चाहिँ कहिले कुनै पनि एङ्गलमा सुदिङ इफेक्ट चाहिँ दिँदैन, तर पनि मान्छे त्यतैतिर भेटचाल जस्तो लागिरहेछ क्या, हैन। त्यो मान्छे नर्मल सम्झिन्छ फेरि, हैन, जसले चाहिँ मान्छेलाई कामै गर्दैन कि, शान्तै दिँदैन र भन्छ कि शान्ति छैन मेरो जिन्दगीमा, तिम्रो सबै काम क्रिया नै सबै अशान्त फैलाउनेतिर गइरहेछ, तिमी शान्ति खोज्दैछौ, कसरी हुन्छ, हैन। त्यो कुराहरू छ। अब हेर्नु जुन कुरा अब यो न्यु इयर छ, बर्थडे छ, म्यारेज सेलिब्रेसन छ, म्यारेज सेरेमनी छ, झुट्टै पुसैको चाहिँ मान्छे चाहिँ सेलिब्रेट गर्दैछ क्या, केही काम छैन। बर्थडेमा केक रगडिने, हैन, मुखमा लेपिदिने, फू गर्ने, बेलुन फोर्ने, पड्काउने। अरे यति टेक्नोलोजी आइसक्यो, यति एआईको एडभान्स छ, अलिकति लोजिकल त बनिदियो यार, हैन। त्यही सुपरस्टिसनको नाममा त्यही भिआइपी इन्ट्री, हैन, चढाइदिने, टिका लगाइहाल्ने, भइहाल्यो अध्यात्म के, हैन। त्यो कुराहरू चाहिँ पहिलाकै कुरालाई चाहिँ अझै विकृत रूपमा चाहिँ हेरेको पाइन्छ के। अनि सबैजना त्यस्तै छन् के। अब तिमीसँग विकल्प छ कि तिमी अब जुन हाम्रो इभोल्युसन भइरहेछ, हामी इभल्भ हुँदैछौँ क्या, हाम्रो ब्रेनहरू सबै डेभलप हुँदैछ क्या, कि हामी चाहिँ अब चाहिँ यो जुन मनको जुन तुच्छ किसिमको कुराहरू थियो त्यसबाट हामी हटेर एउटा चाहिँ महानताको शिखरमा पुग्न सकौँ के, हैन। देश विदेश पहाड ढुङ्गा सुङ्गा सबैसँग प्रेम गर्न सकौँ, हैन।
सबै मान्छेसँग एकदम दिल छुन सकौँ भनेर एउटा मान्छेको त्यति छ कि क्षमता छ कि गर्न सक्छ। तर मान्छे के बाधिएको छ त्यही पुरानै धारामा के हैन, रहे बैल के बैल भन्छ के, रहे बैल के बैल, जति भइसक्यो जै भए जति डिस्कभर भइसक्यो भने मलाई बैले भन्नु छ हैन, त्यही भन्नु छ। अब त्यस्तो भेटचालको मान्छे नर्मल मानिन्छ। अब 1% मान्छे जो चाहिँ यो जुन साइकलको जुन ट्र्यापहरू छ, तिम्रो उत्सवको जुन बहानाहरू छ, बर्थडे मनाउने, यो तिम्रो झुटै बुझो, यो सेम डेट हो यार, सधैँ आउँछ, के हुन् त्यसमा नयाँ कुरा के गरिहाल्यो, जाऊ कुनै पहाड चढेर आओ हैन, कुनै कसैलाई मद्दत गरेर आओ हैन, कुनै ठुलो काम गरेर आओ हैन, त्यसपछि गर न उत्सव हैन। तर त्योहरू गर्नु छैन। तिमीसँग अपर्च्युनिटी छ, तिमीसँग पैसा छ, तिमी गर्न सक्छौ यो कुराहरू, तर तिमी त्यसमा जान खोजिरहेको छैनौ। त्यसमा गएका छन् मान्छेहरू, 1-2% गएका छन् के। अब त्यो मान्छेहरू तिमीहरूलाई के लागिरहेछ भन्दाखेरि तिनीहरू अर्को युगको हो क्या, वास्तवमा हामी यही युगको हो क्या हैन, हामी एआईको युगको हो क्या, हामी चाहिँ एकदम राम्रो काम गर्न खोजिरहेछौँ क्या हैन। तर त्यो भनेको के हो भन्दाखेरि थोरै मान्छेलाई उपलब्ध हो क्या हैन। त्यो जोय, त्यो आनन्द जुन चाहिँ लोजिकल छ, साइन्टिफिक छ, त्यो थोरै मान्छेलाई उपलब्ध हुन सक्यो क्या। र पुरै समाज चाहिँ त्यही पुरानै जति भए पनि कि हामी चाहिँ काठमाडौँको मान्छे छ विदेशभन्दा पनि 20 साल पुरानो हुन्छ, 20 साल अन्डर डेभलप हुन्छ, अनि यहाँ मधेसतिर अझै 20 साल अन्डर डेभलप हुन्छ क्या हैन। अब त्यस्ताको अगाडि तिमी 40 सालको माथिको कुरा गरिदियो भने तिमीलाई के भनिदिन्छ, तिमी सतीको ह्युम्यानिटेरियन बढिरहेछ के। अब ह्युम्यानिटेरियनबाट भेजिटेरियनतिर गइरहेछ क्या मान्छे हैन। र युएसएहरूतिर पनि धेरै भइसक्यो क्या हैन। मतलब मान्छे छोरम जङ्गली जनावरदेखि लिएर घरपालुवा जनावरदेखि सबैको लागि सोचिरहेछ के हैन। That is a evolution के, हामी चाहिँ आफ्नो चेतनालाई बढायौँ के हैन। तर तिमी चाहिँ त्यही पछाडिको जुन हरकत छ, तिमी आफ्नो धार्मिक त्योहार पबनी के के भन्छौ, बिहे सिहे सबैमा त्यही कुरा, जानवर के भनौँ, त्यो जानवरको बेइज्जती हुन्छ, त्यो कुरा त्यसैमा राखिरहेछौ के। जबकि तिमी त्यसलाई अझै हर्ष उल्लास हैन शान्तिको साथ मनाउन सक्छौ कि कुनै पनि त्योहार, तर पनि तिमी त्यही काम गर्दैछौ के। र जो तिम्रो साथ दिँदैन त्यसलाई तिमी के भनिदिन्छौ, तिमी अर्कै युगको मान्छे हो के। अजीब छ के। हो। र यो कुरा अब के छ भन्दाखेरि नि, अब यो युगमा चाहिँ के खराब छ भन्दाखेरि हो, फुड क्वालिटी डिग्रेड छ हैन, तपाईँको फुड क्वालिटी डिग्रेड छ, होटलहरू बढी खुल्यो हैन, त्यसपछि तपाईँको एग्रिकल्चर ल्यान्ड बढी पोल्युट भयो, वाटर पोल्युसन भयो, एयर पोल्युसन भयो, क्लाइमेट चेन्ज भयो हैन, एनिमल सेक्रिफाइस बढ्यो हैन, 10 टाइम्स बढी भयो भनौँ न। जो मान्छे महिनामा एकचोटि खान पाउँथ्यो त्यो चाहिँ अब हप्तेमा 2-3 दिन खान्छ के। त मतलब त्यो ह्युम्यानिटेरियन बढ्यो हैन, त्यसबाट अझै तिम्रो भेजिटेरियन भेगन, त्यहाँबाट भेगनिजम पनि आयो हैन, तर थोरै मान्छेको लागि आयो कि, समस्या यो छ कि त्यो इन्जोय सबैले गर्न सकेन कि जिन्दगीमा हैन। त्यो टेस्टको जुन ट्र्याप छ, प्लिजरको ट्र्याप छ, त्योबाट मान्छे चाहिँ माथि उठ्न सकेन के। अनि जो मान्छे उठ्न सक्यो त्यसलाई तिमी भनिदियो अरे यो सतयुगी हो, सतयुगी जस्तो काम गर्छ, अरे यो वर्ल्ड नै सतयुगी हो कि, हेर न वर्ल्ड चाहिँ कति अरूको बारेमा सोचिरहेछ कि हैन, त्यो हेर न हैन। पहिला चाहिँ कति मान्छे स्वार्थी हुने गर्थ्यो कि, जातपात, विभेद, धर्म, यो काहोर लडाइँ, त्यो सबै इतिहास हो कि हैन। त्यहाँबाट अनि धेरै यो सद्गुरुहरू धेरै आयो के, ओशोहरू भयो, सन्त कबीरहरू भयो, महावीर भयो, बुद्ध भयो, तिनीहरू धेरै आउनु पर्यो के त्यस्तो मान्छेलाई सम्झाउन, कृष्णहरू भए सम्झाउन आएको के। तर किन आयो? किनभने मान्छे चाहिँ त्यस्तै थियो के हैन, किन सम्झाउनु पर्ने मान्छे त्यसले आएको हो के तिनीहरू हैन। तर पनि मान्छे चाहिँ त्यस्तैको त्यस्तै रह्यो के। र कोही त्यसबाट निस्किहाल्यो भने त्यो चाहिँ तिमी त यार त्यो युगको मान्छे भएर, म त्यो युगको मान्छे होइन क्या, म यही युगको मान्छे हो हैन। यो अनि तिमी चाहिँ पछाडि परिहाल्यो के, 40-50 साल कति पछाडि छौ आफै विचार गर के हैन। तिमी चाहिँ पछाडि परिहाल्यो र तिमीलाई जुन अगाडि 1-2% त्यही कुरा छ कि 1-2% मात्र त्यो अगाडि जान खोज्यो, त्यो आँट गर्यो के आफ्नो प्लिजर ट्र्यापबाट निस्किन हैन, आफ्नो टेस्टको ट्र्याप। तिमीसँग अप्सन छ, तिमी हेल्दी खाना खान सक्छौ अहिले हैन, जतिसुकै केमिकल सेमिकल भए पनि तिमीलाई एउटा अप्सन छ कि तिमी चाहिँ पिज्जा बर्गर यिनीहरू जुन आर्टिफिसियल टेस्टहरू दिएर जुन तिमीलाई ट्र्याप गर्ने जुन यो साइकल चलिरहेछ त्यसबाट तिमी निस्किन सक्छौ कि। तिमीसँग राम्रो राम्रो किताब छ, तिमी राम्रोसँग राम्रो राम्रो मुभी छ, तिमीसँग राम्रोसँग राम्रो राम्रो अध्यात्महरू छ, पुस्तकहरू छन्, धेरै कुरा छ कि, तर तिमी त्यो हेर्न चाहँदैनौ कि, हेर्न सकिँदैन। जसलाई जो गइरहेछ तिमीलाई ओड मानिरहेछौ कि, अजीब छ, हैन। अनि जुन कुरा जुन समस्या छ त्यसलाई तिमी सोल्भ गरिरहेको छैनौ। जस्तै अब एनिमल जुन किलिङको कुरा गरिरहेछु, अब आज न्यु इयर छ, हैन। अब आजदेखि यो सबै यो के भन्छ यो वाहियात जुन फुलिस छ, हैन, एआईको जमानामा फुलिस झन् फुलिस माइन्डहरू छ, हैन। अब त्यो जो गर्छ जो गर्छ के, हैन, नदीमा जान्छ नदी फोहोर गर्छ, पहाडमा गए पहाड फोहोर गर्छ, हैन, जहाँ जुन जनावरलाई हेर्छ त्यसलाई काटेर खाइहाल्छ, त्यही गर्ने हो के, हैन। त भन्न के खोजेको भन्दाखेरि तिमीसँग अप्सन छ कि तिमी त्यो कुरा स्किप गरेर तिमी चाहिँ प्रेमपूर्वक अरूसँग सद्भावले करुणाले, हैन, तिमी बाँच्न सक्छौ, तर तिमी त्यो गर्दैनौ के, हैन, किनभने तिमी फसिसकेको छौ त्यो ट्र्यापमा, जसबाट तिमी निस्किन सक्दैनौ। र जो निस्किन खोजिरहेछ त्यसलाई तिमी के भनिरहेछौ, तिमी अलग युगको मान्छे छौ। समस्या के भइहाल्यो भन्दाखेरि 99% पुरानो युगको मान्छे भइहाल्यो र केही पर्सेन्ट इभल्भ हुन चाहँदैछ के, हैन, अलि अझै एडभान्स हुन चाहँदैछ के, र त्यसलाई तिमी अर्को युगमा भनिरहेछौ के। समस्या यहाँ छ। लास्टमा म के भन्न खोजेँ भन्दाखेरि, हैन, युग चाहिँ सतयुगी कलियुगी भन्ने हुँदैन, मान्छे चाहिँ सतयुगी कलियुगी चाहिँ हुन्छ, हैन। र पहिले पनि 24 घन्टा हुन्थ्यो, अहिले पनि 24 घन्टा हुन्छ। पहिला पनि मान्छे 100 साल बाँच्थ्यो, अहिले पनि मान्छे चाहिँ 60 देखि प्लान गर्न सक्छ कि मतलब 100 साल कसरी बाँच्ने, हैन। अहिले लाइफ एक्सपेक्टेन्सी पनि बढिरहेछ, हैन, मान्छेहरूको। मान्छे चाहिँ धेरै ढिलो बुढो भइरहेछ के। तर तपाईँको इच्छा हो के तपाईँ आफ्नो एजिङलाई चाहिँ कसरी ढाल्नुहुन्छ के। अनि केही बदलेको छ, पहिला पनि मान्छे काम गर्थ्यो, हैन, फिजिकल वर्क गर्थ्यो, अहिले चाहिँ मेन्टल वर्क गर्दैछ के। हो, त्यसमा इक्वानिमिटी कसरी ल्याउने के, त्यो मान्छेको काम हो के, हैन। तपाईँ प्रत्येक दिन प्रत्येक पल कसरी बाँच्नुहुन्छ, कति बजी उठ्नुहुन्छ, त्यो तपाईँकोमा निर्भर हुन्छ के। धेरै तरिकाहरू छ, हैन, त्यो फलो गर्न सक्नुहुन्छ, हैन। तपाईँ आफ्नो जिन्दगीलाई कस्तो बनाउने, कस्तो मोरालिटी कस्तो राख्ने, इथिक्स कस्तो राख्ने, यो तपाईँमा निर्भर छ के, हैन। तपाईँलाई कसैले सम्झाउँदैन त्यो। अन्दरबाट के सोच्नुहुन्छ, तपाईँ अन्दरबाट जस्तो छ त्यस्तै बाहिर हुनुहुन्छ, तपाईँको व्यवहार तपाईँको विचार अनुसार तपाईँ कर्म गर्नुहुन्छ, तपाईँले गर्ने हो क्या, ढाल्ने हो कुराहरू के, न कि त्यो यस्तो युग छ यस्तै हुन्छ मान्छे यस्तै गर्नुपर्छ, त्यो केही हुँदैन के, हैन। आफ्नो पाथ बनाउनुहोस्, हैन, जुन जुन ठाउँमा आफ्नो खुट्टा राख्नुहोस् नि त्यो ठाउँमा रोड बन्नु पर्यो के, हैन, त्यही तपाईँको पाथ हो, हैन। त्यसरी धुरन्धर स्टाइलले बाँच्नुहोस् क्या, हैन। र कलियुग सतयुग केही हुँदैन कि, 10,000 15 साल केही हुँदैन, हैन। जति बेला पनि मान्छे थिए, हैन, मन त्यस्तै थियो र अहिले पनि पछि पनि त्यस्तै हुनेवाला छ। त्यसैले चाहिँ इन्जोय गर्नुहोस्, मस्तले जिउनुहोस्, हैन। आफ्नो आफ्नो सिद्धान्तमा चाहिँ एउटा दृढता राख्नुहोस्, कसै अगाडि नै झुक्नुहोस्, हैन। जे जे सही लाग्छ त्यसको पक्षमा बोल्नुहोस्, हैन, गलतलाई विद्रोह गर्नुहोस्, हैन। र गलत सही यो सबै आफ्नो विचार हो मान्छेको, हैन। स्वतन्त्रपूर्वक आफ्नो विचार चाहिँ विचारमा चल्नुहोस्, कसैको विचारमा नबाजिनुहोस्, कसैलाई कन्ट्रोल गर्न नकोसिस गर्नुहोस्, हैन। सबैको ओपिनियन हो, मेरो पनि अहिले ओपिनियन दिएँ, हैन। कसैको यसभन्दा फरक ओपिनियन हुनसक्छ, मलाई क्रिटिसाइज गर्न सक्नुहुन्छ, मलाई चाहिँ यो कुरा मिलेन भन्न सक्नुहुन्छ, हैन। एकदम कम्फोर्टेबल हो कि म सधैँ इभल्भ हुन्छु। म हिजो जस्तो मान्छे थियो आज म त्यस्तो छुइनँ कि, मेरो सोच विचारहरू सबै बदलिसकेको छ कि। जुन म 5 साल अगाडि थिएँ त्यो अहिले म छैन कि, तर मन मेरो जति स्वच्छ पहिला थियो अहिले पनि त्यत्तिकै छ र त्यत्तिकै बनाउन म कोसिस गरिरहेको हुन्छु। यो छैन कि म एकदम एकदम राम्रो मान्छे बनिसकेँ कि, हैन। ग्रेट बन्ने जहिले पनि मेरो अधिकार हो, हैन, जुन म बनिरहेको छु, बन्छु पक्कै पनि भविष्यमा। त्यति भन्दै आजको यही बन्द गरौँ।